5-6 महिना मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यसपछि चाहिँ नि लुट्न सके लुट भन्ने किसिमको एउटा चाहिँ गीतको चरितार्थ जस्तो त्यो किसिमको क्यारेक्टर देखिनु हुन्न नेताको। नेताको वास्तवमा अब नेता एउटा अग्नि परीक्षामा रहेर नेताले काम गर्न सक्नुपर्छ र मात्रै राजनीतिले, नेपालको राजनीतिले पनि सही ट्र्याक लिन सक्छ र देशको अस्तित्व पनि चाहिँ सङ्कटमा पर्दैन। र त्यसपछि समग्रमा हामीले नेतालाई बनाउँदै लाने हो र आफू पनि
तपाईँले भन्दा चाहिँ अब यो शेरबहादुर देउवाको नेतृत्वको सरकारमा कस्ता कस्ता व्यक्तिहरूलाई नियुक्त गर्नुपर्छ? जस्तो योभन्दा अगाडि कुलमान घिसिङ जसले प्राधिकरणको नेतृत्व गर्नुभयो, 18-19 घण्टाको लोड सेडिङ अन्त गर्नुभयो, एकदमै एकदमै राम्रो प्रशंसा भयो।
एक्ज्याक्टली
उहाँलाई फेरि पनि ल्याउनको लागि मानिसहरूले अथवा पुनः कार्यकाल दिनको लागि केपी शर्मा ओलीको नेतृत्व जुन सरकार थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला निकै दबाब दिएर पनि उहाँले के अरे कुलमान घिसिङलाई राख्नु भएन। यो हिसाबले के भन्नुहुन्छ, अब फेरि कुलमान घिसिङ आउने सम्भावना के कस्तो होला अथवा के हुन्छ, उहाँलाई कस्तो भूमिका दिनु पर्ला तपाईँको विचारमा?
वास्तवमा यो निकै महत्त्वको विषय हो। जसरी पूर्ववर्ती सरकारले चाहिँ नि राम्रा खालका व्यक्तिहरूलाई चाहिँ नि मन्त्रीमा नियुक्ति गरेको थियो, गोकर्ण विष्ट जस्ता व्यक्तिहरू, बसन्त नेमाङ जस्ता व्यक्तिहरू, तर त्यस्तै गरी चाहिँ उहाँले चाहिँ अर्थमन्त्री युवराज खतिवडा जस्ता व्यक्तिहरू, समाजमा एक किसिमको चाहिँ नि प्रभाव पार्ने किसिमको एउटा देशलाई लिड गर्ने किसिमको व्यक्तिहरू चाहिँ नि मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। तर आन्तरिक कलह, राजनीतिक भागभन्डा र नेताहरू एक किसिमको मन्त्रीहरू पनि कमाउ धन्दामा लागेको कारणले गर्दाखेरि मन्त्रीले वास्तवमा चाहिँ नि यदि इनकेस चाहिँ नि जनता र देशको हक हितको लागि काम गर्ने र वास्तवमा एउटा मन्त्री भइसकेपछि उसले एउटा आफ्नो एउटा नैतिकतालाई, त्यो नैतिकतालाई नबिर्सिकन नैतिकताको धरातलमा चाहिँ नि रहेर टिकेर त्यसरी काम गर्ने हो भनेदेखि पक्कै पनि जनताले त्यही किसिमको चाहिँ नि उनीहरूलाई फेरि चाहिँ नि मत दिनेछन् र त्यही किसिमले उनीहरू फेरि निर्वाचित भइसकेपछि वर्षौँसम्म एउटा चाहिँ नि नेपालको पोलिटिक्स चाहिँ नि एउटा ट्र्याकमा जानेछ।
राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता कुमार शंकर सर। कुमारजी, यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत,
आराम हुनुहुन्छ?
आराम छु।
जसरी यो पछिल्लो समय जुन ढङ्गले राजनीतिक विकास भइरहेको छ नि, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 2 दिन मात्रै भएको छ उहाँको पद गएको होइन, र नयाँ प्रधानमन्त्री सर्वोच्च अदालतको परमादेश सँगसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको छ।
हजुर हजुर।
यो समग्र खेल के भइरहेको छ, के लाग्छ यहाँलाई?
वास्तवमा अहिले शेरबहादुर देउवाज्यूको नेतृत्वमा नयाँ सरकार गठन भएको छ।
हजुर,
4जना मन्त्रीहरू नियुक्त भइसकेको अवस्था छ। सरकार के को लागि? अब सरकार जनताको लागि, जनताको हक हितको काम गर्नको लागि, विकास निर्माणको काम गर्नको लागि, समग्र देशको आर्थिक उन्नतिलाई चाहिँ नि कुन किसिमले परिवर्तन गर्नुपर्ने हो त्यसको लागि कि सरकार अब दोहोरिँदै चारचोटि पाँचचोटि कतिचोटि प्रधानमन्त्री भइसकेको पात्रहरू दोहोरिराखेको अवस्था छ जुन नेपालको कन्टेक्समा वर्षौँदेखिको। अब यसलाई चुनौती दिनको लागि सरकारले के काम गर्ने हो? वास्तवमा सरकारले काम गर्नुपर्ने अब छोटो टाइम पिरियडमा जे जस्तो भए पनि अब केपी ओली सरकार चाहिँ नि अपदस्थ भइसकेको अवस्था, सर्वोच्चको फैसलापछि जुन शेरबहादुर देउवा अब अहिले प्रधानमन्त्रीमा नियुक्ति भइसक्नु भएको छ, अब उहाँले चाहिँ नि विश्वासको मत लिनुपर्नेछ संसदबाट यो एक महिनाभित्रमा।
हो, हजुर, एक महिनाभित्र।
यो बिचमा उहाँले चाहिँ नि अब कस्तो किसिमको चाहिँ नि राजनीतिक कोर्डिनेट गरेर देशलाई समग्र जनताको चाहिँ नि हक हित, एउटा जनताको लागि चाहिँ जनताको सरकार भन्ने किसिमले उहाँले चाहिँ त्यो आवाज दिनुहुन्छ। अब यो हेर्न बाँकी छ।
जस्तो तपाईँले भन्नुभयो नि सरकार के का लागि, त्यसो भए तपाईँ नै भनिदिनु सरकार के का लागि हुनुपर्थ्यो, के भइरहेको छ नेपालमा चाहिँ?
अब यो जुन कम्युनिस्टको सरकार, नेकपाको सरकार आन्तरिक कलहको कारणले गर्दाखेरि अन्तिममा गएर चाहिँ नि सरकार नभइकन सरकारले एउटा चाहिँ नि कर्मचारीको रूपमा काम गर्ने त्यो एउटा परिपाटी जस्तो मात्रै देखाएर गयो, कुनै पनि आवाज चाहिँ नि दिन सकेन। तर हो भलै चाहिँ नि जोसुकै प्रधानमन्त्रीले पनि आफ्नो गरेका कार्यहरू यो यो छ, मैले यो यो राम्रो काम गरेँ भन्ने किसिमको मात्रै फोकस गरेको छ। तर वास्तवमा के जनताले त्यो महसुस गरेको छ त? वर्षौँदेखिको जनताले त्यो महसुस गरेको छैन। हाम्रो अवस्था कस्तो छ त? अझै पनि हाम्रो चाहिँ यो पोलिटिकल प्रणाली, राजनीतिक पार्टीहरूको चाहिँ नि राजनीतिक प्रणालीको कारणले गर्दाखेरि चाहिँ नि जुन किसिमले नेताहरू चाहिँ नि संसदमा चुनेर आएको हुन्छन्, चुनावबाट चुनेर आएको नेताहरूले पनि वास्तवमा चाहिँ नि विवेकपूर्ण र देशको वास्तवमा हकहितको लागि र देशलाई एउटा विकासको गतिमा अगाडि बढाउनको लागि र विश्व स्तरमा वर्ल्ड वाइड चाहिँ यसलाई द्रुत गतिमा कसरी यसलाई विकास गर्ने यो सम्बन्धमा कसैको पनि एक किसिमको चाहिँ नि वास्तविक चाहिँ नि त्यो खालको प्लानिङ र त्यो खालको सोचको साथ सरकारमा प्रधानमन्त्रीको रूपमा गएको अवस्था छैन। उहाँले गरेका काम जनताले आभास गर्ने हो। उहाँले गरेका कामहरू अबको चुनावमा चाहिँ अबको चुनावमा चाहिँ जनताले फैसला गर्ने हो। यो नै कि उहाँले चाहिँ नि सरकारबाट अपदस्थ भइसकेपछि एक किसिमले
म त एकदमै सफल प्रधानमन्त्री हो भनेर उहाँले घरको बार्दलीबाट पुग्ने बित्तिकै भन्नुभयो नि त। मेरो पालामा के के भयो, चीनसँग पारवन सम्झौता भयो, धरहरा बन्यो, रानी पोखरी बन्यो, अथवा खोप ल्याउने काम नि मैले गरेको, अरूले जस लिन खोजे भनेर खोपमा पनि राजनीति हुन लागे, यावत चर्चाहरू गर्न लाग्नुभयो। उहाँको पालामै अब अलिकति भनौँ न कोभिडको भयावह स्थिति पनि भयो, अझै पनि छ। त्यही हिसाबले कोभिडलाई नियन्त्रण गर्नको लागि मैले ठुलो भूमिका खेलेँ भनेर उहाँले त आत्मप्रशंसा निकै गरिरहनु भएको छ त। उहाँले त्यत्रो काम गर्दा तपाईँ चाहिँ केही काम नगरे जस्तो देख्ने
काम उहाँले गर्नुभएको छ, भलै उहाँले काम गरेको विषयलाई जनताले चाहिँ त्यसको मूल्याङ्कन गर्ने हो। तर वास्तवमा के भइराखेको छ भन्दाखेरि अझै पनि चाहिँ नेपालको नेताहरू, नेपालको प्रधानमन्त्रीहरूमा एक किसिमको मैले राम्रो काम गरेँ भन्ने किसिमको जनतालाई त्यो एउटा आश्वासन दिने र देखाउने र त्यसको लागि उहाँले प्रचार प्रसारको लागि मात्रै समय खर्चिने अवस्था छ। तर यो हट्नुपर्छ, यो गलत खालको प्रवृत्ति हट्नुपर्छ। अब एक्सनमा रहेर काम गर्नु पर्यो। शेरबहादुर
हो। त्यो त राम्रो काम गर्नु पर्यो, गर्नुपर्छ भन्ने त सबैले भन्छन्। तपाईँको अलिकति गहिराइमा तपाईँले विश्लेषण गर्दा केपी ओलीले गर्न सक्ने काम के के थियो, गर्न किन सक्नु भएन होला, के लाग्छ तपाईँलाई? गर्नु चाहिँ के के भयो तपाईँको विचारमा, के के राम्रा कामहरू भए केपी ओली सरकारको पालामा?
उहाँले राम्रा काम गर्नु नै जनतालाई आभास दिनुपर्ने हो। तर वास्तवमा उहाँले जुन धरहरा बनाउने
केही आभास भएन?
कुराहरू उठाउनुभयो, रानी पोखरी बनाउने कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ उहाँले चाहिँ नेपालमा रेलका कुराहरू गर्नुभयो, त्यसपछि पानी जहाजका कुरा गर्नुभयो। अब अहिले पानी जहाज कार्यालय के गर्दैछ? पानी जहाज उहाँले जुन कार्यालय खोल्नुभयो त्यहाँको कर्मचारीले के काम गरिरहेको छ? र यस्तो किसिमको चाहिँ यो जुन किसिमको उहाँहरूको एउटा चाहिँ राजनीतिक प्रोपोगान्डा चाहिँ नि जनताको माझमा लगेर चाहिँ जनतालाई भ्रमित गर्ने किसिमको यो हाम्रो यो सदियौँदेखिको यो किसिमको प्रचलन छ, यो राजनीतिक प्रचलन छ। यो राजनीतिक प्रचलन अब चिर्नको लागि शेरबहादुर देउवाको अगाडि चाहिँ एउटा खुकुरीको धारमा बसेर काम गर्नुपर्ने अवस्था आएको छ।
यसैसँग अलिकति जोडौँ न, जस्तो केपी शर्मा ओली नेतृत्वकै सरकारको पालामा नेपालको चुच्चे नक्सा आयो नि, यसलाई चाहिँ के भन्नुहुन्छ? यो ऐतिहासिक उपलब्धि हो कि अथवा अन्य केही हो? यो चर्चाको लागि मात्रै आएको।
कागजी रूपमा सबै कुराहरू उपलब्धिमूलक छन्। संविधानले हरेक चाहिँ व्यक्तिको, हरेक समुदायको विभिन्न कुराहरू उठाएर चाहिँ सबै कुराहरू चाहिँ सुनिश्चित भइसकेको अवस्था छ। तर त्यो अब कागजी रूपमा मात्रै छ, अब एक्सनमा रहेर काम गर्नुपर्ने छ। र शेरबहादुर देउवालाई पनि चाहिँ he's a not old man, he's a action man भन्ने किसिमको जुन खालको एउटा चाहिँ उहाँको चाहिँ एउटा त्यो खालको उहाँको स्वभाव देखिएको छ। तर अब उहाँले वास्तवमा 4-5 चोटि प्रधानमन्त्रीमा दोहोरिसकेको पात्र अब फेरि चाहिँ उहाँले मौका पाउनु भएको छ। सर्टेन टाइममा उहाँले चाहिँ लाइफको उत्तरार्धमा चाहिँ उहाँले कस्तो किसिमको चाहिँ काम गर्नुहुन्छ र कस्तो खालको एउटा क्याबिनेट बनाउनुहुन्छ र कसरी चाहिँ पोलिटिकल पार्टीहरूलाई एक किसिमको विश्वास दिनुहुन्छ र जनतालाई विश्वास दिनुहुन्छ र त्यसपछि कस्तो किसिमको उहाँले चाहिँ इतिहास रच्नुहुन्छ भन्ने नै मेन मूल विषय नै यही नै हो।
त्यही शेरबहादुर देउवा नेतृत्वको सरकारले कस्तो पर्फर्मेन्स देला?
अब इन्डिकेटमा जुन पात्रहरू आइसकेका छन्, जनार्दन शर्मा उहाँ चाहिँ नि ऊर्जा मन्त्री भइसकेको व्यक्ति, कुलमान घिसिङ, कुलमानलाई अब उहाँले कुलमानलाई एउटा कुनै कुलमान घिसिङज्यूलाई उहाँले कुनै एउटा चाहिँ नि पोस्ट दिनुपर्ने हुन्छ।
उहाँले नै कुलमानलाई नियुक्त गर्नुभयो।
त्यसको लागि वास्तवमा सही पात्र अब यो सरकारले
के कुलमान घिसिङले फेरि प्राधिकरणकै नेतृत्व गर्नुपर्छ, नेपाल विद्युत प्राधिकरणको अथवा के हो मन्त्रालय?
प्राधिकरणको नेतृत्व या चाहिँ उहाँले चाहिँ नि आयल निगमको चाहिँ नि कुनै एउटा रिपोर्टेड अर्गनाइजेसनमा एउटा रहेर उहाँले काम गर्न सक्नुहुन्छ। त्यो उहाँको एउटा भलै राजनीतितिर उहाँलाई तान्नुभन्दा पनि वास्तवमा जनताको एउटा सपोर्टको लागि, जनताको एउटा कामको लागि, देशको कामको लागि उहाँले चाहिँ नि त्यो किसिमले चाहिँ उहाँले कुनै पनि उसमा चाहिँ भूमिकामा उहाँले नियुक्ति गर्न सक्नुहुन्छ जनार्दन शर्माले।
हजुर, ठिक छ, यो कुरा त भइहाल्यो। जस्तो तपाईँले यो देशमा सरकार के का लागि भनिरहँदा यो देशमा सरकार चाहिँ के का लागि बनिरहेको छ अथवा काम गर्न नसकेको भने किन नसकेको होला, के भइरहेछ, किन यो राजनीति चाहिँ नेपालको हातमा छैन भनेर पनि कतिपयले भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा यो चाहिँ नेपालमा सदियौँदेखिको विदेशी चलखेलको जुन कुरा भइराखेको छ, सरकार फेरबदलको कुरादेखि लिएर दरबार हत्याकाण्डको कुरादेखि लिएर विभिन्न चाहिँ नि अहिले हाल आइसकेपछि चाहिँ नि सङ्घीय संरचनामा देश गइसकेको अवस्थामा अब हामीले कसैलाई दोष दिएर हुन्न। वास्तवमा के हुनुपर्छ भन्दाखेरि नेताको चाहिँ नि क्यारेक्टर सुध्रिनु पर्यो, नेताको क्यारेक्टर, नेताको छवि र नेताको सोच बदलिनु पर्यो। अबको परिवेशमा जो बदलिएर आउँछ, जसरी चाहिँ नि पार्टीगत रूपमा चाहिँ नि जसरी सदियौँदेखिको पुरानो पार्टीहरूको एउटा अस्तित्व विलय भयो, कतिपय पार्टीहरू चाहिँ नि कतिपय चाहिँ नि एउटा कुहेको आलु चाहिँ नि दोहोरिएर आए जस्तो त्यो खालको अवस्था थियो। त्यो बिचमा वैकल्पिक शक्तिको रूपमा विभिन्न पार्टीहरू पनि नयाँ पार्टीहरूको उदय भयो, तर ती पार्टीहरूले पनि एक किसिमको चाहिँ जनताको अभिमतबाट निर्वाचित भएर आउन पाएको छैन र त्यो सक्ने चान्स भएन। त्यो वास्तवमा के भयो भन्दाखेरि एक किसिमको हाम्रो चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ उहाँहरूको एउटा चाहिँ आन्तरिक उहाँहरूको चाहिँ उद्घोष मात्रै रह्यो, आन्तरिक उहाँहरूको उद्घोष मात्रै रह्यो। जनताको बिचमा उहाँहरूले चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ उहाँहरूले विभिन्न घोषणापत्रमा विभिन्न चाहिँ कुराहरू उठाएर जनताको माझमा जानुहुन्छ चुनावमा, तर वास्तवमा उहाँहरूले काम गर्ने जब ठाउँमा आउनुहुन्छ, जब सरकारमा आउनुहुन्छ, तर उहाँहरूले ठिक उल्टो काम गर्नुहुन्छ। उहाँहरूले वास्तवमा यदि इनकेस चाहिँ नेपालको पोलिटिक्स कस्तो किसिमको हुनुपर्छ भन्ने समग्रमा हामीले के विश्लेषण गर्न सक्नुपर्छ भन्दाखेरि नेपालको पोलिटिक्स भनेको अब नेता बन्ने होइन, जनता बन्ने। नेता भनेको चाहिँ एउटा चाहिँ समाज परिवर्तनको लागि हिँडेको एउटा संवाद हो, समाज परिवर्तनको लागि हिँडेको एउटा आइडल हो। त्यो आइडलले आफूले गुमाएर जनताले दिन सक्नुपर्छ।
सङ्केत गर्छ
देशको प्रधानमन्त्रीले कुनै पनि गहन निर्णय गर्न नसक्ने, देशको प्रधानमन्त्रीले कुनै पनि गहन भिजन लिन नसक्ने र देशको प्रधानमन्त्रीले विभिन्न चाहिने समुदायको चाहिँ हक अधिकार विभिन्न चाहिने पोलिटिकल पार्टीहरूलाई चाहिँ कोअर्डिनेट गरेर त्यो किसिमको उसले चाहिँ नेतृत्वदायी भूमिका खेल्न नसक्ने यही नै हो मूल कारण भनेको। यो भनेको चाहिँ केपी ओलीको सरकारको पालामा पनि जसरी नवराज सिलवाल चाहिँ नि जेलबाट मुक्त भएको अवस्था भयो, उहाँ चाहिँ नि यस्तै गरी चाहिँ नि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको अवस्थामा पनि विजय कुमार गच्छेदार चाहिँ नि जेलबाट छुट्नुभयो धरोटीमा। यो मैले यही मूल विषय नै यही नै हो। वास्तवमा के भइराखेको छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि पार्टीगत रूपमा त्यसपछि चाहिँ नि जनतालाई चाहिँ नि एउटा चाहिँ नि जनतालाई चाहिँ नि देखाम देखा, जनतालाई चाहिँ नि दिन दहाडै चाहिँ नि एक किसिमको चाहिँ नि छारो हान्ने किसिमको काम भइरहेको छ। वास्तवमा चाहिँ नि अदालत के हो, न्याय के हो भन्ने किसिमको यो उहाँहरूले आफैले त्यो किसिमको चाहिँ नि गलत खालको परिपाटी चाहिँ नि मा चाहिँ नि उहाँहरू होमिरहनु भएको अवस्था छ।
शक्तिको आडमा त्यसो भए अपराध गर्न अथवा अपराध गरेका मानिसहरू पनि के मुक्त हुने अथवा के हो, त्यस्तै हुने हो त?
जसरी केपी ओलीको सरकार
सत्ता र शक्तिको उन्माद जे पनि हुने हो, यहाँ अपराध गर्नेहरू पनि छुट्ने यस्तै हुने हो।
चाहिँ नि आन्तरिक पार्टीको चाहिँ कलह भनेको छ, सरकारको सपोर्ट बिना चाहिँ सरकार ढल्यो, आफ्नै पार्टीको नेताहरूले सरकारलाई सपोर्ट गर्न सकेन, अरू पार्टीलाई चाहिँ नि आफ्नै पार्टीको नेताहरूले चाहिँ सपोर्ट गरेर चाहिँ हाम्रो सरकारलाई ढाल्ने अवस्था आयो भन्ने किसिमको केपी ओलीज्यूको जुन विश्लेषण रह्यो वास्तवमा त्यो सही चाहिँ होइन। वास्तवमा यो चाहिँ नेताहरूको एउटा एक किसिमको जुन आन्तरिक मेजोरिटी छ, आन्तरिक चाहिँ नेताहरूको एउटा चाहिँ राजनीतिक मेजोरिटी छ, त्यो मेजोरिटी नै जनताको एउटा चाहिँ हक हितको लागि काम नगर्ने एउटा कलङ्कको रूपमा इस्टाब्लिस भइराखेको छ र त्यो गइराखेको छ। यो ट्र्याकलाई बदल्नुपर्ने अवस्था आएको छ।
जस्तो नि कुमारजी, कुनै समय भन्नाले आजभन्दा 4-5 वर्ष अगाडि एउटा मानसिकता के थियो भने कुनै पनि दल शक्तिशाली हुन सकेनन्, बहुमत प्राप्त गर्न सकेनन्, त्यही भएर हामीले स्थायी सरकार पाएनौँ र विकास निर्माण हुन सकेन भन्ने हामीलाई अथवा नेपाली जनतालाई एक ढङ्गको त्यो भान हुन्थ्यो। तर कम्युनिस्टको सरकारलाई त जसरी यो नेकपा भयो होइन, त्योभन्दा अगाडि चुनावमा त नेकपा माओवादी केन्द्र र नेकपा एमाले थियो, उनीहरू दुइटैको गरेर झन्डै दुई तिहाई बहुमत जनताले दिए नि। तर यत्रो बलियो शक्ति पनि अहिले हेर्नु त आन्तरिक उ त्यो विवादका कारण खल्ली बल्ली भन्नाले एक ढङ्गले द्वन्द्वका कारण यो टुक्रा टुक्रा विभाजित भयो। आखिर नेपाली जनताले दलहरूलाई भोट किन दिने? बलियो बनाउँदा पनि नहुने अथवा स्थायी सरकारको आशा गरेर दुई तिहाई जति मत दिँदा पनि नहुने, अब कमजोर मत दियो अथवा अल्पमत जस्तो भयो भने त झन् धेरै पार्टीको गठबन्धनभन्दा त्यो सरकार बलियो नहुन सक्छ, त्यसले झन् कसरी काम गर्न सक्ला? पुरै निराशा जस्तो भयो कि यो स्थिति किन आएको छ, यो के कारणले भइरहेको छ, तपाईँलाई के लाग्छ?
अब हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि आगामी चुनावमा यसको गतिलो चाहिँ एन्सर दिन सक्नुपर्छ। गतिलो एन्सर भनेको जनताको पक्षमा काम गर्ने प्रधानमन्त्री हो।
जनताको लागि काम गर्ने नेताको अहोरात्र खटेर काम कसले गर्न सक्दछ? जसरी चाहिँ नि कोरोनाको चाहिँ नि टाइम पिरियडमा पनि एउटा कुनै राजनीतिक कलह उत्खनन हुन बित्तिकै जसरी पार्टीको चाहिँ कार्यकर्ताहरू चाहिँ सडकमा उतार्ने काम गरियो, तर जनतालाई घरमा थुन्ने काम गरियो, व्यापार व्यवसाय बन्द गरियो, व्यापार व्यवसाय चल्न दिएन। तर राजनीतिक इस्युजका कुराहरू जसरी चाहिँ सर्वोच्चमा चाहिँ कोरोनाको टाइम पिरियडमै उहाँहरू चाहिँ हस्ताक्षर गरेर नयाँ सरकार बनाउनको लागि भनेर खुलेआम लाइनमा बसेर त्यो किसिमको एउटा पोलिटिकल रवैया देखियो। एउटा वास्तवमा के भइराखेको छ भन्दाखेरि राजनीतिले जनतालाई चाहिँ जनतामाथि चाहिँ शासन गरिराखेको छ। राजनीतिले वास्तवमा जनताको लागि चाहिँ नि जनताको लागि चाहिँ राजनीतिले काम गर्न सकेको अवस्था छैन। जनता राजनीति भनेको चाहिँ
त्यही त, त्यही हुन सकेको छैन, के हुनुपर्छ भन्न खोजे त?
सेवा। अब हामी बिचमा चाहिँ धेरै किसिमको चुनौतीहरू खडा भइसकेको अवस्था छ। हामीले आगामी चुनावमा चाहिँ नेता पनि छान्नुपर्ने अवस्था छ।
तपाईँको विश्लेषणले के भन्छ, यो देउवाको नेतृत्वमा अब के हुन्छ, चुनाव हुन्छ अथवा यो एक महिनाभित्र जसरी उहाँले विश्वासको मत लिनुपर्छ नि, अब माधव पक्षले अथवा जसपा कुनै एउटा पक्षले साथ दिएन भने त फेरि यो अल्पमतमा पर्छ र संसद विघटन हुने स्थिति आउँछ।
क्यारेक्टर
तपाईँलाई चाहिँ के लाग्छ, यो राजनीतिक कोर्स कसरी जाला अथवा देउवाकै नेतृत्वमा चुनाव होला कि के हुन्छ?
अब यो के छ भने जुनसुकै पोलिटिकल पार्टीहरू जसरी अब आगामी चुनावमा उहाँहरू आफ्ना घोषणापत्र लिएर चाहिँ चुनावी एजेन्डाको रूपमा जानुहुन्छ, त्यो बिचमा हामीले यस्तो मेजोरिटी बनाउनु पर्ने हुन्छ कि हामी पनि यति शिक्षित हुनुपर्ने अवस्था छ कि अब भोट त्यत्तिकै खेर जान दिनुहुन्न। भोट वास्तवमै नेपाल बनाउने हो भनेदेखि चाहिँ नि कुनै पनि पार्टी बनेर होइन, पार्टी मजबुत भएर होइन, कुनै पनि पार्टीले चाहिँ बहुमत लिएर नहुने रहेछ। अब वास्तवमा नेताको क्यारेक्टर सही भएको व्यक्तिले मात्रै देश लिड गर्न सक्छ र त्यो घोषणापत्रमा मात्रै हामी चाहिँ नि अनदेखा अनसुना रूपमा चाहिँ नि एउटा पार्टीले चाहिँ नि एक किसिमको चाहिँ नि आश्वासन दिने बित्तिकै त्यतैतिर ढल्किनु पर्ने। अहिले हाम्रो समाजको चाहिँ नि
त्यही त, तपाईँले यो भनिरहँदा नि जस्तो काङ्ग्रेसका पनि सबैलाई नदिएर राम्रा पात्रहरूलाई मात्रै छान्ने भनौँ हामी एकछिनको लागि, नेकपा एमालेकालाई पनि त्यसै भनौँ, नेकपा माओवादीको पनि त्यसै भनौँ, तर त्यसो भनिरहँदा राम्रा मान्छेलाई मात्रै छान्ने भन्दा पनि भोलि त उनीहरूले फेरि पार्टीको डिसिजनभन्दा बाहिर जाँदैनन्, अनि त्यो गर्दा पनि त फेरि स्थिति त त्यही आउने होला नि त।
बिल्कुलै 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 हामीले दबाब दिनुपर्ने हुन्छ। बस
बहुमत दिएर पनि नहुने, नदिएर पनि नहुने, खास हुन खोजेको चाहिँ के हो के?
हामीले अब यही नै दबाब दिनुपर्ने हुन्छ। जब उहाँहरू चुनावी एजेन्डाको रूपमा अब चुनावमा उहाँहरू जनताको घर दैलोमा आउनुहुन्छ, स्थानीय तह तहमा आउनुहुन्छ, उहाँहरू चाहिँ नि जतिसुकै राजनीतिक सङ्गठनमा जुनसुकै पार्टीको सङ्गठनमा रहे पनि उहाँहरूको वास्तवमा उहाँहरूले अब तपाईँहरूले चाहिँ नि तपाईँले के गर्नुहुन्छ, तपाईँले अब हाम्रो अगाडि जसरी एउटा चाहिँ नि एउटा सामान्य प्रोसेसमा कुनै काम गर्नको लागि 3 पुस्ते विवरण लिए सोसरा हामीले उहाँलाई चाहिँ त्यो किसिमको अग्नि परीक्षा तत्कालै दिन सक्नुपर्छ। त्यसपछि पनि मात्रै चाहिँ पिउन आयोगले
त्यसो भनिरहँदा विश्लेषकहरूले पनि आफ्ना कुराहरू मात्रै राख्ने, वैकल्पिक शक्तिलाई फेरि जनताले नपत्याउने, जस्तो विवेकशील साझा भन्यो, साझा होइन त्यो एकदम हो, एकता नि भयो, फेरि बिचमा टुट्यो पनि, अनि फेरि मान्छेहरूले तिनीहरूलाई नयाँ शक्तिलाई अथवा वैकल्पिक शक्तिलाई खासै पत्याउँदैन। त्यो हिसाबले यो नेपालको राजनीति पुरै निराशामा छाएको छ नि, होइन र?
अब निराशामा छाएको छ। अब बन्ने मन्त्रीले चाहिँ त्यसको पैसा
अब कसरी वैकल्पिक शक्ति निर्माण गरेर जाने हो कि यही पुराना पार्टीहरूलाई फेरि टेस्ट गरिरहने हो कि तपाईँले भने जस्तै कि पुरानै पार्टीभित्रका राम्रा मान्छेहरूलाई मात्रै भोट दिएर जिताएर फेरि एउटा देश बनाउने अभियानमा लाग्न सकिन्छ कि के होला त विकल्प, अब भनिदिनुहोस्।
वैकल्पिक उम्मेद्वार जो चाहिने समाजमा छवि बनाइसकेको छ, जसले चाहिने समाज सेवाको लागि, जसले विकासको लागि, जसले जनताको हक हितको लागि समय खर्चेको छ, जो पछि परिराखेको छ र चाहिँ चुनावी एजेन्डामा जसले पार्टीको अध्यक्षलाई चाहिँ नि करोडौँ रुपियाँ चाहिँ नि सहयोग गर्न सक्छ अथवा चुनावमा भएको खर्चहरू उसले चाहिँ नि ऋण जुनसुकै चाहिँ नि पहुँचबाट उसले चाहिँ उपलब्ध गरेर चाहिँ जसरी चुनाव लडेर जित्न सक्छ, यस्तो खालको व्यक्तिलाई हामीले प्रोत्साहन गर्ने होइन। वास्तवमा प्रोत्साहन गर्ने भनेको चाहिँ नि अब भनेको राजनीतिक पार्टीहरूले पनि चाहिँ को उम्मेदवार चाहिँ नि एउटा वास्तवमै भोलि जनताको हक हितको लागि र एउटा समाज परिवर्तनको लागि र देशलाई आर्थिक उन्नतिमा परिवर्तन गर्नको लागि जो को सक्षम छ त्यो व्यक्तिलाई अब राजनीतिक पार्टीले चाहिँ नि चुनावी खर्च उठाउने र उसँग कति पैसा आउँछ र कसलाई उम्मेदवार बनाउनेतिर होइन। अब वास्तवमा को पात्रलाई चाहिँ कति खर्च गरेर देश बनाउन सकिन्छ, को उम्मेदवारलाई खर्च गरिसकेपछि वास्तवमा जनताको अगाडि अब अग्नि परीक्षा यही छ कि उहाँले सत्य बोल्नुपर्ने हुन्छ। कुनै पनि झुट, कुनै पनि छलछाम र कुनै पनि पार्टीमा चाहिँ एउटा घोषणापत्र मात्रै लिएर अब जनताले पत्याउने छैनन् र त्यो जनतालाई
भनेपछि अब आउने चुनावमा नेपाली जनताले निकै विवेक पुर्याएर मतको प्रयोग गर्नुपर्छ, होइन त?
बिल्कुलै।
तपाईँको निष्कर्ष त्यही हो, बुझिहाल्यो।